आउँदैन, यो थाहा छैन, बस गिफ्ट हो होइन। तर तिनटाको चाहिँ अब त्यो पनि भिडियोमा भिडियो कलवाला आउँछ, त्यो पनि अलिक दिनपछि। बस यही हो। यो होइन कि म भाइभरिको आर्टिकल आउने अनि मैले चाहिँ अरूलाई भन्ने लिनु लिनु भनेर म खुदै नलिने, यो त हुँदैन। त्यही भएरै दिमागमा धेरै धेरै कुराहरू नगर्नु होला। धन्यवाद।
नराम्रो नसोची नबुझिकन कमेन्ट नगर्नु है कसैले कसैलाई पनि।
त्यही त भनेको त।
अनि एउटा भन्न चाहन्छु, यताका कुरा लगेर नराम्रो कुराहरू अपवाद फैलाउने कुरा पनि नगर्नु है। यस्तो राम्रो
त्यो चाहिँ नगरे हुन्छ।
कमेन्ट गरेर कमेन्ट लेख्न त हामीलाई पनि आउँछ जे जे पाए, तर हामी त्यो मानवतामा छैनौँ कि
को नि त मान्छेहरूलाई साँच्चैको नि लुगा एउटै लगाएर लाइभ आउँछ, एउटै लुगा लगाएर भिडियो बनाउँछ,
जेपिटी लेख्ने हाम्रो धर्म सिकाउँदैन हामीलाई।
आफै प्रचार गर्छ, आफैले किनेको छैन, के हो यो होइन? किन नकिन्नु नि, आफ्नो भाइबहिनीको यो आएको छ, हामी चाहिँ नकिनेर हुन्छ।
जस्तै गल्ती गरे पनि हामीले हो नि, जस्तै गल्ती गरे पनि हामीलाई चाहिँ, मलाई चाहिँ है जेपिटी लेखेर कमेन्ट कुदाउने अनि यताको कुरा उता लाउने इनबक्समा लगाइदिने
ए मेसेज आउँछ नि, रियल आइडीबाट आउँदैन कि फेक आइडीबाट आउँछ नि, म त्यति धेरै इम्पोर्टेन्ट पनि दिन्न।
कति
तर मेरो लाइभ कन्टिन्यू हेर्दो रहेछ भन्ने कुरा मलाई थाहा भयो, किनभने यो लाइभमा एउटै लुगा लाएर बसेको हुन्छ, यो भिडियो एउटै आउँछ होइन।
अनि अर्को कुरो पनि है, अञ्जली सिस्टरलाई पनि भन्छु है, कसैले मेसेज लेखो भनेर हजुरहरू पनि यो कुरो भन्न चाहन्छु अञ्जली सिस्टरलाई पनि।
यस्तो हुँदाखेरि चाहिँ
अब यो मैले भनेको है हजुरलाई, त्यो नराम्रो नसोच्नु होला, नराम्रो त्योतिर नजानु, त्यो मेसेजकोतिर नदौडिनु होला। सबैलाई हाम्रो रिक्वेस्ट है।
म्यासेजकोतिर कहाँ दौडिने भएको भए अहिले म यो प्लेटफर्मै छोडेर चलिसकेँ।
होइन होइन, मैले भन्न त पाउँछु नि त हजुरलाई, मैले मेरो
भन्न पाउनुहुन्छ, तर म न कसैको कुरामा लाग्छु न कसैको म्यासेजको पछिमा लाग्छु। बस भनेको कि यस्तो होइन, सुनिरहेको हुन्छ नि त, मेरो लाइभ सुनिरहेको हुँदो रहेछ, देखिरहेको हुँदो रहेछ, हेरिरहेको हुँदो रहेछ, त्यो हुँदो रहेछ नि त, त्यो भन्नु खोजेको।
त्यस्तो
बस त्यही, मलाई न कमेन्टको पछि लाग्नु छ, न मलाई मेसेजको पछि लाग्नु छ, न म मान्छेको पछि लाग्नु छ।
लाग्नुहुन्न र त तपाईँ ठुलो ठुलो महान व्यक्ति हुनुहुन्छ र त हामी यसरी तपाईँलाई जय जयकार गर्छौँ त।
बस
त्यो लागेको भए त कहाँ हामी यसरी कुरा गर्छौँ।
ल ल ल
सही कुरा भन्नुभयो देवीमा सिस्टरले, साँच्चै हो। हाम्रो अञ्जली बहिनी साँच्चै म पनि अलिकति भन्छु अञ्जली बहिनीको बारेमा। यस्तो यस्तो के हम्बल के यस्तो कस्तो छ कि एउटा उमा एउटा स्थिरता होइन, जस्तो हामीले गर्दाखेरि मैले अघि पनि भनेको थिएँ होइन, यो कुरा जस्तो म राम्रो छु भनेर मैले आफैले जज गर्ने होइन, जज भनेको अरूले गर्ने। उसमा चाहिँ कस्तो देखिन्छ कि एउटा सहनशीलता, एउटा इमान्दारिता होइन, जस्तो कति पनि विचलित नहुने के, म चाहिँ त्यो देख्छु कि जस्तो मेरो मनमा लागेको कुरा ऊ चाहिँ एकदम सहनशीलता, एउटा इमान्दारिता, कसैलाई पनि यस्तरी भनेर कसैको पनि चित्त दुखाइहालौँ होइन, यस्तो गरिहालौँ भन्ने उसको भावना छैन कि, मनमा त्यो भावना छैन। अनि ऊ एउटा एकदम इनोसेन्ट पाराको के एउटा जुन तरिकाले उसले अब भाइ बुहारीलाई जुन तरिकाले उसले सपोर्ट गरिरहेको छ, यस्तो के उसको सपोर्टमा यति देख्छ नि, यस्तो यस्तो के स्मुथली उसले यति यस्तो तरिकाले सपोर्ट गरिरहेको हुन्छ कि त्यो देखिन्छ कि त्यो झल्किन्छ होइन। अनि म यो पनि रिक्वेस्ट गर्छु बहिनीलाई, कसैले के हामी त कहिले कहिले बोर्डमा आएर बोल्ने मान्छेलाई त यहाँ जे जे पाए त्यतै म्यासेज लेख्छन्, म त त्यो फ्याँकिदिन्छु, मलाई मतलब नि म पढ्दा नि पढ्दैन होइन त्यो त। अनि जो लेखेँ भन्दैमा अब कपडाको भनेर बिचरा कपडा के कपडा एउटा मन राम्रो हुनुपर्छ सबैभन्दा, एउटा मन, एउटा मानव होइन, मानव र मानवता राम्रो हुनुपर्छ, त्यसमा केही छैन। त्यही पनि म भन्न चाहन्छु कि बहिनीले जहिले पनि कपडा बदलिराखेको हुन्छ होइन, त्यो हो। अनि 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 त्यो अनि अब आर्टिकलको बारेमा बहिनीले भनिसकेको छ होइन, मलाई पनि थाहा छ उसले 4वटा आर्टिकल लेखेको छ भन्ने कुरा होइन, उसले सधैँ भनिरहेको हुन्छ होइन। अनि त्यहाँदेखि मलाई पनि भन्लान्, गाली गर्लान्, ऊ चाहिँ फ्यार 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 बोल्छ लिँदिनँ भन्लान् होइन। मैले पनि 4वटा आर्टिकल लिएको छु होइन, त्यो होइन। अब मेरो आफन्तहरूलाई पनि मैले किनाएको छु, अब उनीहरूले भिडियो बनाउँछन् बनाउँदैन त आफ्नो ठाउँमा छ होइन, मेरो साथीहरूलाई नि उ गरेको छु।
त्यो त त्यही त।
अब बनाउँदैनन् कति,
अब कसैलाई गिफ्ट गर्नु अनि त्यसपछि लु भिडियो बना यो गर, त्यो त भन्न सकिँदैन नि त होइन, त्यो भन्न पनि हुँदैन त्यसरी।
त्यो सकिँदैन अनि भन्न नि हुँदैन होइन।
त्यो त आफ्नो आफ्नो प्राइभेसी हुन्छ, हरेक कुरा हुन्छ, उनीहरूले भिडियो बनाउँछन् बनाउन्नन्, हुन्छ हुन्न, त्यो कुरा कोही हुँदैन। त्यो ए मैले फलानुलाई यो गरेँ यस्तो गरेँ भनेर त्यो भन्ने कुरा नै हुन्न कि, एज अ गिफ्ट हो त्यो भनेको।
हो त्यही हो होइन, त्यो गराइराखेको हुन्छ। अब मैले पनि साथीहरूलाई धेरै किनाइराखेको हुन्छु होइन, अब उनीहरूले बनाऊ भन्दाखेरि नै हामी सोसियल मिडियामा त्यसरी नआउने, तपाईँले भनेर हामीले लिइहाल्यौँ भन्छन् होइन, त्यसलाई बनाहाल भन्ने कुरा पनि हुन्न होइन।
बिचराहरू है यति सामान छन् कि गुराँस मिनी आयोजना आफू यस्तो हुन्छ नि त, कसैको आर्थिक कठिनाइ कति हुन्छ, तर भाइ बुहारीलाई यति माया मनभित्र मुटुमाथि कसैले केही भन्यो भने पनि
सहन नसक्ने मान्छेहरू, तर आर्थिक कठिनाइ छ भने उसले के गरिरहेको छ भने अहिले यो चाहिँ है यसमा लिइदिनु होला, एउटा भए पनि पिस लिइदिनु होला भनेर मान्छेलाई, आफ्नो नातेदारलाई, आफ्नो साथीभाइलाई उसले सम्झाइराखेको हुन्छ के। त्यो पनि ठुलो कुरो होइन त, के गर्नु बिचरा।
त्यो एकदम ठुलो कुरो हो नि, एकदम ठुलो कुरो हो।
अनि उसले लिइदिनु, यो वेबसाइट हो, यो भ्लग हेरिदिनु, यो ए भाइ बुहारीको गीत हो, यो भनिरहेको कुदिरहेको हुन्छ कि। मैले देखिरहेको छु यहीँ पनि, अनि म पनि हेरिरहन्छु क्या। यहाँ कति कुराहरू त बाहिरैबाट देखिने कुरो हो क्या, कस्तो कुरा गर्नुहुन्छ भित्रै पस्नु पर्दैन नि। त्यही भएर लिन नसक्ने हजुरहरू कोही त्यस्तो हुन्छ नि, उनीहरूले लिनै पर्छ भन्ने पनि आर्थिक कठिनाइ हुन्छ, कसैको कोही अलिकति हुने खाने हुन्छ, कोही अलिकति नहुने हुन्छ होइन, बिचरा आफ्नो समस्या हुन्छ। तर पनि माया भनेको त्यो हो कि, त्यसलाई भनिन्छ माया। लिएर लिएर चाहिँ
सेयर गर्नु पर्यो। हजुरले भनेकोले अरू मान्छेले लियो भने पनि त्यो हजुरले लिए बराबरै हुन्छ कि होइन?
बराबरै हो, बराबरै हो, हाँस्नुपर्छ यार।
उनीहरू तपाईँले भनेर तपाईँको कारणले उनीहरूले लिए भनेदेखि पनि उयो हुन्छ कि, त्यस्तो हुन्छ होइन?
बिचरालाई लिन पनि मन छ, आर्थिक छैन भने कसरी लिने हो के बिचरा।
हुन्छ नि कतिको त्यस्तो।
त्यसलाई बरु हामीले बरु यदि सकिन्छ भने, कसैले आफूलाई मन छ भने बरु सबैले भएर उहाँलाई बरु हामीले गएर उहाँलाई बरु सहयोग गरिदिनुपर्छ, किनिदिनुपर्छ, त्यो पनि गर्नुपर्छ। त्यो कुरा राखेको है, मैले एउटा कुरा भनेको त्यही हो भन्न चाहन्छु। कसैले कसैलाई नराम्रो नभन्नु, भाइ बुहारीको IAYZमा फोकस गरौँ, लुगाहरू चाँड चाँडै हामीले उयो गरिदिउँ, भाइ बुहारीको नराम्रो सोच सकाइदिउँ,
सकाइदिउँ भन्नु न देवीमा सिस्टर, किनेर सकाइदिउँ भन्नुहोस्।
किनेर सबैले सकाइदिउँ हामी।
यति हर्साउनुहुन्छ।
अब कति कुरा त बोल्नै आउँदैन र पनि यहाँ जबरजस्ती बोल्दैछु म। कतिले अब मलाई कति थोक भन्नुभयो होला, नभन्नु होला है।
त्यो भनेको तपाईँको भाइ बुहारीप्रतिको माया हो, माया देखाउनु भएको। तपाईँलाई कसले नजान्ने भनेको छ, बोल्नुहोस्।
त्यही त भने त पढ्ने बेलामा गुराँस बहिनी गुच्चा खेलेर खोपी खेलेर कामै ठुक्क बुद्धि भन्दै मलाई सराप्छु अहिले।
हट, कहाँ हुनु हजुर, कति ट्यालेन्ट हुनुहुन्छ अनि। अनि हाम्रो यो उर्मिला दिजु कहाँ गइस्यो? ओ हेलो।
होइन होइन, उहाँ बिचरा अहिले उयो गर्दै हुन्छ, नाति नातिनीलाई सुताउँदै हुनुहुन्छ होला।
नाति नातिलाई सुताउँदै, नाति नातिलाई सुताउँदै हो कि आफै सुत्दै हो थाहै भएन यार। अघिदेखि हराउनु भएको, आउनु भएको छैन।
बुढाबुढी मान्छे कहाँ अनि बिचरा गल्नुहुन्छ नि त, धन्न पो आएर माथि बोलिदिनु।
कति राम्रो पो हुनुहुँदो रहेछ, मैले हिजो देखेको थिएँ। मेरी आमै, मैले त देखेको थिइनँ यो आमालाई त।
कम त उहाँ भनेको त मान्छे त त्यस्तो उमेर पनि यस्तो यस्तो राम्रो कुराहरू गर्नुहुन्छ कि म छक्क पर्छु उर्मिला दिदीको कुरा।
त्यही त नि।
सबैतिर जानुहुन्छ होइन, जान चाहिँ देखिरहन्छु, तर उहाँले बोलेको ती शब्दहरू सबैलाई एउटा के भन्छ, एउटा सजेसन दिइरहनुहुन्छ के सबै कुराले।
दिदी आज छुट्टी नै छैन भाइ, आज छ, भोलिदेखि चाहिँ, भोलिदेखि 4-5 दिन छुट्टी।
मेरो त्यसरी कहिले छुट्टी भनेर बस्ने होला यार, म त साह्रै अभागी छु यार, छुट्टी छुट्टी भने कहिले छैन
कति सकल हेर्नुपर्ने हो तपाईँहरू, यो सकल हेर्दा हेर्दा
मेरो छुट्टी।
राम राम
रिस उठ्छ अरे, कतिलाई कतिलाई माया लाग्दो लाग्छ अरे, कतिलाई के के भन्न मन लाग्छ अरे।
कसैलाई यो गुराँस बहिनीले के भनेको, कसैलाई काम नभएर यहाँ काम नभएर मान्छे दिमागमा 50वटा कुरा सोचेर बस्नुपर्ने अवस्था छ।
अब नयाँ नयाँ भिडियो आउँछ, म भिडियो चाहिँ बनाएर राख्छु ईदभरि।
काम हुनु त राम्रो हो त, खुसी हुनु न।
देवीमा सिस्टर,
हजुर,
अनि सुपारी रोपिसक्नु भयो?
एकदम छुट्टीको पनि नाम चाहिँ नभन्दै वाक्क लाग्छ।
सुपारी भन्दा पनि मलाई त केपी ओली बाले मरिच रोप्ने आग्रह गर्नु भइरहेछ।
छुट्टीभरि काम के त भिडियो बनाएर ड्राफ्टमा राख्नु।
मरिच रोप्ने कहिले?
अस्ति नै भन्नुभएको एकचोटि।
अनि रोप्नु भयो त मरिच?
के को
ती बाले भन्दा अगाडि मेरी आमाले रोपेको मरिच ती बाबाले सिकाउनु पर्छ र?
ल
ल
तिनलाई त म अब एक दिन पर्खिनु, एक दिन मजाले मरिचको बुट्टा सबै देखाइदिन्छु।
ओए
कसलाई
केपी बालाई मरिचको बुट्टा देखाइदिने अरे।
भैरप्पा।
अस्ति
आया हो, त्यो नगर्नु, त्यो मरिच सरिच रोप्ने काम नगर्नु, सुपारी रोप्ने काम गर्नु हजुरले।
सुपारी त अलरेडी छ हो गुराँस बहिनी, अझै छन् बिरुवा। यो पानी लाग्ने बित्तिकै, पानी आउने बित्तिकै मैले सबैतिर सारेको।
सुपारी नरिवलबाट पो पैसा आउँछ त, मरिचबाट नै आउँछ होइन पैसा।
अनि हजुरकोमा नि नरिवलको बुट्टा छ? नरिवलको बुट्टा देमा सिस्टर?
नरिवलको बुट्टा चाहिँ थियो पहिले गुराँस बहिनी, दुईटा बोट थियो, एउटा बोट मऱ्यो, अर्को पनि मऱ्यो।
अँ
त्यसले चाहिँ अलिकति सबैतिर त जग्गा अलिक ओगट्छ कि, अनि हाम्रो अलिक थोर थोरै छ नि त जग्गा, अनि त्यो अलिक सेप हुने, अनि कति फलो भरे त भ्याट्टै मऱ्यो कि, लगाएकै छैन मैले त मरेदेखि।
अँ
त्यही
लौ, त्यसो भन्दा यहाँ नरिवलको पानी खान आउनु पर्ला भनेर प्लानिङ गरे त अब बोटै मऱ्यो भनेपछि त कामै खतम भयो।
ल तपाईँलाई त्यो मेरो बोटको नरिवलको पानी खानुपर्छ र बजारभरि दानै दाना राखेका हुन्छन्, खुवाइदिउँला नि, कुन ठुलो कुरो हो र।
साँच्चै भनेको हामी आउँछु नि, म अञ्जली बहिनीलाई लिएर आउँछु, अञ्जली बहिनी घर आएपछि।
ए हवस् हवस्, एकदमै। यो अञ्जली बहिनी हाम्रोतिर आउनुहुन्छ र?
अञ्जली
बरु दिदी तपाईँलाई चाहिँ म खुवाउन सक्छु नरिवलको पानी।
गफ फेरि कहाँ नरिवलको।
कसलाई भनेको यो, कसलाई सेटर हानेको फेरि?
हाम्रोमा छ हौ।
ए छ,
साँच्चै भनेको?
त्यो इटरीमा त होइन, यता मम्मी घरतिर।
लु गुराँस बहिनी
कहाँ कहाँ कहाँ? इटरीमा त एउटा नरिवलको बोट त एउटा पनि छैन इटरीमा।
इटरीमा त छैन।
इटरीका भित्रभित्रै होला नि त।
इटरीमा होइन, उता मम्मी घरतिर,
अनि तपाईँ बाहिर
कहाँ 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 भन्नु त? कहाँ भन्नु त?
उता हाम्रो मम्मी घरतिर सालबनी त अब थाहै छैन।
किन थाहा नहुनु?
थाहा छ।
तर
यो गुराँस बहिनी अफिस अफिस कुद्ने मान्छेलाई त्यो कता छ नरिवल कता छ सुपारी मतलब।
त्यही त, सुपारी नरिवल।
अस्ति के म भन्छु के नरिवलको कहानी के, म एकचोटि अफिसमा अर्कै ठाउँमा चाहिँ उता थिएँ होइन, अनि त्यहाँदेखि हामी एउटा अफिसमा गएर आयौँ, नाम त भन्दिनँ, अफिसमा गएर आयौँ। अनि त्यहाँदेखि थाहा छ ठेला गाडीमा, अनि ठेला गाडीमा नरिवल बेच्न राखेको थियो उता इन्डियाको बोर्डरतिर है, उता पर के हाम्रो यताबाट त उता धेरै टाढा छ। अनि त्यहाँ ठेलामा राखेको थियो। अब त्यो नरिवलको पानीलाई त्यति महँगो पर्छ भन्ने मलाई थाहै थिएन हो। अनि त अनि त्यो भाइले, अनि त्यो भाइ र म थियौँ दुईजना होइन। अनि त्यस पछाडि अनि मैले भने भाइ अब नरिवल एक ठुलो ठुलो दाना थियो होइन, हरियो हरियो, अनि यो के गर्न राखेको भनेको पानी खानलाई, नरिवलको पानी खानलाई। अनि ल नरिवलको पानी खाऊँ। अनि एउटा नरिवलको पानी उसले एउटाको पानीको खाएको, मैले एउटा पानी खाएको। अनि मैले चाहिँ सोचेको चाहिँ कति होला हदै भन्यो भने 50 रुपियाँ 60 रुपियाँ भन्छ होला त्यो नरिवललाई भनेर भनेको, त्यो पानी त एक गिलास त हुँदो रहेछ भित्र होइन। अनि मागेको
एक गिलास पनि हुँदैन कुनै कुनैमा त।
अनि त एउटा नरिवलको त्यो एउटा नरिवलको त फोरेर एउटा गिलासमा हालिदिएको पानीको 170 रुपियाँ अरे।
एउटैलाई
नरिवल दोकान गर्नुपर्छ जस्तो छ दिदी अब विदेश छोडेर।
एउटालाई
त्यो ठाउँ अनुसार हो त, पर्छ पर्छ, यो त लिन्छन्, धेरै महँगो लिन्छन्।
हो है, तर लिन्छ है। म त छक्क परेको भने त्यति महँगो लिएको।
अहिले एउटा नरिवललाई कति पर्छ रुपियाँ गोटा धानलाई?
अनि त्यो अहिले त नि
दानालाई यस्तो हुन्छ, एउटा हजारी नरिवल हुन्छ, एउटा ठुलो खालको नरिवल हुन्छ। हजारी भनेको चाहिँ सानो मसिनो खालको हुन्छ, तर पानी चाहिँ हुन्छ है। तर त्यो ठुलो खालको विकासे नरिवल
नरिवल कति किसिमका हुन्छन् नभन्नु न, मलाई थाहा छ गाउँमा बसेको मान्छे कति रुपियाँ पर्छ त्यो भनेको।
त्यत्रो थाहा भएको मान्छेले कमसेकम त्यो पनि भन्नु न त, लु कति पर्छ, काम नपाएर बुढी।
अहिले कति रुपियाँ गोटा पर्छ नेपालमा नरिवल? म नेपालमा नबसेर 9 वर्ष भइसक्यो हौ देमा दिदी, कस्तो कुराहरू।
ए त्यो भएर हो, त्यसो भए त म भनिदिन्छु नि, तपाईँले राम्ररी भन्नु न त, त्यही कुरो राम्रो भन्न सक्नुहुन्न?
मैले नेपालमा नरिवल कति रुपियाँ गोटा पर्छ भनेको त अनि के भन्यो त अरू? अनि मेरो कुरा सबैले अडबाङ्गै मात्र सुन्छन् किन?
होइन यहाँ सुन्नु।
सिधा तरिकाले बुझ्दै बुझ्दैनन्।
म भनिदिन्छु नरिवललाई कति पर्छ भनेर। मैले मन्दिरमा चढाएको होइन अस्ति, अनि अलिक ठुलोवालालाई चाहिँ के अरे 120 रुपियाँ अरे। त्यो उहाँ देवीमायाले त्यो एउटा विकासे भन्नुभयो नि, त्यो एउटा ठुलोवालालाई। अनि त्यो उसको चाहिँ त्यो बाहिरको बोक्रो चाहिँ तासेको हुन्छ नरिवल चढाउने, त्यो भित्रको त्यो डह्रो खपटा हुँदो रहेछ नि, एउटा डह्रो खपटा ढुङ्गा जस्तो त्यो डह्रो, त्यो वाला सहितको जटा सहितकोलाई चाहिँ अलिक ठुलोवालालाई चाहिँ 120 रुपियाँ। अनि त्यस पछाडि अनि त्यो हजारी भन्ने देवीमा सिस्टरले त्यो अलिक मसिना दाना हुन्छन् कि, अनि त्यसलाई चाहिँ 60 रुपियाँ एउटा दानालाई।
हो, बाहिर फेर व्यापारीले त भन्छन्, तर घरमा आउँदाखेरि चाहिँ कसैको भने 50 रुपियाँ गोटा पाइन्छ, 50-60 रुपियाँ गोटा ठुलो नरिवल।
भनेपछि त डबलै फाइदा।
अनि लिँदैन
त्यति पनि भन्दैन गाउँमा। मैले देवीमा सिस्टरलाई किन भनेको त झापामा नि नरिवल र सुपारी चाहिँ धेरै पाउँछ कि त्यहाँनिर। अनि हामीले सोध्छौँ नि त्यो ठाउँमा गएर सोध्छौँ, अनि तपाईँहरूले यो नरिवल कहाँबाट ल्याउनु भयो भन्छ, अनि कोही चाहिँ इन्डियाबाट ल्यायो, कोही चाहिँ उता झापाबाट ल्यायो भन्छन् कि तिनीहरूले सोद्धाखेरि।
एकदम। होइन होइन, यहीँ पाइन्छ अहिले त बिरुवाहरू। तर अहिले कस्तो छ भने नरिवल भन्दा बढी सुपारी लाउँछन् क्या गुराँस बहिनी,
सुपारी त पैसा,
सुपारी के गर्नु त
पैसा छ नि त सुपारीमा
सुपारी चाहिँ बढी लाउँछन्, सुपारीबाट फाइदा छ
सुपारी
लास्टै।
नि।
किन्न आउँछ नि दिदी, सुपारी बोटमै हुँदा पैसा दिएर जान्छन्,
अपुरै कम्ता फाइदा छ सुपारीले, कम्ता धनी मान्छेहरूले आमा कुरै नगर्नु, सुपारीको भाउ यति छ कि यति बिक्री हुन्छ इन्डिया
बोटमै पैसाको उयो काटेर जान्छन्, एडभान्स दियो अरे।
हो त नि।
सुपारीको?
अँ, सुपारी त अहिले त सुन जस्तै भएको छ नि।
सुपारी सुपारी त कुन बेला खाने, कुन बेला खाने होला र त्यसलाई त म त कहीँ खाएको देख्दिनँ त सुपारी।
यहाँ सुन्नु, सुपारीको
त्यो पान परागहरू मिठा मधुहरू बनाउनु
बनाउनु लान्छन् नि
महत्व
लान्छ क्या इन्डिया।
ठुल्ठुलो त्यो व्यापारीहरू आएर लान्छन् कि दिदी, त्यो सुपारीको त्यो गुड्काहरू बनाउँदा हुन्छ, के के बनाउँदा
यहाँ सुन्नु, सुपारीको महत्व कसरी भयो भने धर्मशास्त्रमा प्रत्येक हामीले त्यो जनै पूर्णि जनै चाहिन्छ, कुश चाहिन्छ, सुपारी चाहिन्छ,
ए अँ
जेमा पनि सुपारी चाहिन्छ।
ल यी टपरीमा राख्नुहोस् आमामामा, यो कुरै नगर्नु।
अँ अँ
सुपारीको बयान धर्मशास्त्रमा हेर्नु त, अनि गुड्का, त्यहाँबाट भएन पान, त्यहाँबाट इन्डियामा ती सबै ती जति पनि मान्छेहरूले एक देशमा त सुपारी र गुवाको खाँदै खाँदैन।
अँ अँ देवीमा सिस्टर मलाई याद आयो, याद आयो, याद आयो। ओ त्यो सुपारी, त्यो तपाईँले त्यो अरू त ठिकै हो धार्मिक शास्त्रमा होइन। अनि तपाईँको गुड्कामा धेरै, अनि पानमा म ल पानको कथा भन्छु।
पानमा
म एउटा नि उसमा घटना भएको थियो, क्राइम भएको थियो नि, हामी त्यहाँ गएको थियो कि। अनि एउटा सानो घुम्ती थियो, केही पनि थिएन कि। अनि सानो घुम्ती एउटा गाउँमा के कहाँ कहाँ गाउँमा हो कि, धुलै धुलो भएको गाउँमा अनि घुम्ती थियो होइन। अनि त्यो मान्छेले भने अनि हामी यता आयौँ होइन, त्यो ठाउँमा बस्यौँ। अनि त्यो पान बेचिरहेको थियो कि, अनि के बेचेको भने यत्तिकै दलिराखेको त्यो पान होइन। अनि पान खाने पान खाने भनेर भन्यो। अनि म्याम पान खाने भनेर भन्यो कि। अनि त्यो भाइ र म थियौँ, एकजना भाइ र म, मेरो असिस्टेन्ट एउटा। अनि पान खाने पान खाने, अनि त्यहाँदेखि अनि कस्तो हुन्छ पान खाने, यो पान खायो भने त मात्छ नि भनेर भने मैले होइन। मलाई त त्यो उनी खाँदैन, अनि यो पान खायो भने मात्छ, म त खाँदैन भने। होइन होइन केही नै हुँदैन म्याम, पान खानु पान खानु पान खानु अरे। अनि त लौ न त भन्यो त्यो केटाले नि, खानु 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 भनेर भनेन। अनि म त पान खाएँ, त्यसले त कतिखेर थुकिहालेछ जम्मै होइन। त्यो पान खाएको त मेरो यो जिब्रोको छाला पनि छैन, यो मुखको वरिपरिको छाला पनि छैन। भर्खरको घटना हो, धेरै पनि भएको छैन, यो 2 महिना जति भयो। ए बा हो, केही छैन भरे खाँदाखेरि नि केही स्वाद आउँदैन होइन, खानासाना खाँदा नि स्वाद आउँदैन, केही पनि आउँदैन। यो मेरो छाला त पुरै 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 पिल्सेर गएर म 10 दिन जति खाना खाना पनि नभएको, त्यस्तो पिल्सिँदो रहेछ त्यसले।
हो, यहाँ सुन्नु, म एउटा कुरो भन्छु,
अँ
चुना धेर हाल्दैछ तपाईँलाई चुना।
तपाईँलाई त्यो बानी छैन होइन गुराँस पनि बानी थिएन, तपाईँ एक्कासी खानुभयो। तर यहाँ यस्तो मान्छेहरू छन् कि जुन चाहिँ भात खाइसके पछाडि तपाईँ कथा र त्यो चुना आफ्नै घरमा राखेका हुन्छन्, कथा पनि घरमै राखेका हुन्छन्, पानको पत्ता पनि आफ्नै बोटमा हुन्छ।
अँ अँ अँ
अनि एउटा गुवा सुपारी चाहे एउटा सुपारी राखेर त्यो मान्छेले त्यो भातको साटो पनि त्यही खाइरहेको हुन्छ कि। हाम्रो एकजना सर हुनुहुन्थ्यो होइन, हेडमास्टर एकजना हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। उहाँ चाहिँ के गर्नुहुन्थ्यो भने एनी टाइम कथा र पान बोकेर घर क्लासभित्र बस्दा पनि उहाँ चाहिँ खाएर पढाउनुहुन्थ्यो क्या। रातै उहाँको मुख त रातै, जतिखेर रातै, अब त्यो टोइलेटमा पनि रातै होला, अब कुरै नगरौँ, उहाँ चाहिँ मर्दा पनि पानै खाएर मर्नुभयो, त्यस्तो खालको मान्छे हुनुहुन्थ्यो, बित्नुभयो।
छ्या, त्यस्तो है। तर खोइ मान्छेले त पान खाएको खाइरहन्छन् होइन, तर त्यो पान त खायो तर मुख त सबै सबै त छाला गर यार, म त झन्डै मरिनँ कति दिनसम्म।
त्यो बानी नभएर हो, तर त्यसको त्यो नसा हो कि त्यो पनि एउटा नसा हो। तर सुपारीमा धेरै फाइदा पनि रहेछ। मैले यसरी हेरेँ कि सुपारी घोटेर दबाई पनि हुँदो रहेछ, घाउमा पनि लगाउँछन्। सुपारी भनेको कुरो धेरै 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 विशेषता रहेछ क्या सुपारीमा। तर त्यो अर्थ होइन कि त्यो गुड्कै खानुपर्छ भन्ने चाहिँ छैन है। गुड्का बनाएर खानु पनि त्यो चाहिँ मादक पदार्थ हो। त्यो भनेको चाहिँ मान्छेलाई असर गर्छ, त्यो बुझिएको छ। त्यो त्यहाँ चाहिँ कत्था सत्ता हालेर दुनियाँभर बनाएको हुन्छ। तर सुपारीमा फाइदा पनि छ, बेफाइदा पनि छ, फाइदा पनि छ।
मलाई त यस्तो होला, यो नसालु पदार्थ चिजहरू केही पनि नखाने भएर पनि होला होइन, जे खाए पनि के अरे लागिहाल्छ के।
यो नसालु पदार्थमा कुरा कहाँबाट पुग्यो हौ?
यो उयो नचाल्नु चाहिँ भनिँदैन है।
होइन, यस्तो यो माछा नि, त्यो पान खायो भने नि माछा होइन। अनि त्यो यो रेडबुल हुन्छ नि, रेडबुल, म त रेडबुल खाएपछि त यस्तो फिनिने होइन। अनि त्यहाँ त अल्कोहल हुँदो रहेछ, म त पढेकै थिएन त्यसमा अल्कोहल हुन्छ भन्ने कुरा त। कति 0.5 कति कति अल्कोहल हुँदो रहेछ बाबो।
रेड बुलले नि मार्छ भनेको त जिन्दगीमा फर्स्ट टाइम सुन्दैछु हौ दिदी।
यहाँ सुन्नु गुराँस बहिनी, सबै कुरा बुझ्नु
यस्तो माछा साँच्चै भने मलाई त्यो त्यस्तो ऊ छैन नि मेरो आदत। त्यो रेडबुल खायो भने पनि अब त मलाई त कसैले भ्याउँदैन, म त खाँदैन रेडबुल।
भ्याउँदैन भनेको चाहिँ के हो?
ए त्यो कस्तो कस्तो हुन्छ नि, हात खुट्टाहरू सबै गल्छ, कस्तो कस्तो हुन्छ कि।
अहिले यहाँ मान्छेले तपाईँले रेडबुल, अहिले फेरि यहाँको मान्छेहरूले रेडबुल खान
एनर्जी आउँछ कि को हात खुट्टा गल्छ? तपाईँलाई त रेड बुलको बक्सै ल्याइदिएर आउँछ नि त।
अँ
त म कसैलाई भ्याउँदिनँ भ्याउँदैन भनेर अर्को
होइन हौ, रेडबुल खायो भने नि नसा लाग्छ कि साँच्चै भने, कसम भनेको म ढाँट्दैन। अनि त्यो
नखानु न त यार, नखानु, नखाइदिनु। त्यो मुला खाएर के बुझ्नु जान्नु कति अल्कोहल हुन्छ, सबै रक्सीको नामहरू पनि बरु सर्च गरेर हेरेर कन्ठै पार्नु, तर त्यो नखानु भइगयो त, के फरक पर्छ?
अनि होइन हुँदो रहेछ, त्यहाँ पनि अल्कोहलको मात्रा हुँदो रहेछ, म पछि हेरेको।
सबै बुझ्न जरुरी छ के, बुझ्न चाहिँ बुझ्नु है, भाषा पनि बुझ्न सक्ने, सबै भाषा बुझ्न मलाई पनि मन लाग्छ है, बोल्न मन लाग्छ, भाषाको एकदमै म तारिफ गर्छु है, तर मलाई अब त्यो अलिकति आउँदैन, तर सबै बुझ्नु जरुरी छ है। मान्छेले पढेर मान्छेले के गर्छ भने
तर रेडबुल खायो भने चाहिँ इनर्जी चाहिँ आउँछ भन्छ।
भन्छ हो कि आयो
होइन, मलाई चाहिँ आउँदैन भन्छ, तर अब
अनुभव गर्नु भएन त अनि तपाईँले अलिकति खाँदा
अनि ए सुन्नु न, अनुभव गऱ्यो भने त अरूलाई त इनर्जी आउँछ अरे, मलाई त यो हात खुट्टै गलेर अनि यो धेरै बोल्नलाई ऊ हुन्छ कि खोइ के हो।
आउँछ अरे। एनर्जी भनेको चाहिँ कस्तो हो भने यहाँ म यसको बारेमा भन्नु, यहाँ सुन्नु, यो रक्सी भन्ने कुरो नि, यहाँ सुन्नु, म एउटा कुरो भन्छु।
एनर्जी आफूसँग बोल्न।
यस्तो त्यो अल्कोहल खाँदाखेरि एनर्जी भनेको त्यसले पावर तताउँछ।
हेलो नानी, अञ्जली,
हजुर हजुर,
मलाई एकपल्ट झारिदिनु त, म त्यहाँ एक ठाउँमा फोन गर्न पर्ने भयो।
हस् हस् हस्।
अनि पछि जोडौँ ल।
भरे हात खुट्टा सुट्टा केही भयो भने मलाई नभन्नु है फेरि, टुटफुट गयो भने।
बुढाबुढीको है, के हो के हो।
अन्त झारिदिएँ। आयो भरे फेरि हात खुट्टा टुटफुट भयो भने अञ्जलीले झार्दैन भन्ने नि। मलाई फेरि खतरा मान्छेलाई त गाह्रो छ हौ।
हाम्रो विशाल भाइलाई सोध्नु पर्ला। विशाल भाइ, अब तपाईँलाई रेड बुल अब चाहे अल्कोहलले कतिको एनर्जी बनाउँदैछ ल भन्नु होला।
अब जति इनर्जी बनायो भने जे गरे नि आजलाई यति नै लाइभ।
म त रेड बुल त खाँदिनँ नि।
म गएको, सबैजना टाटा बाई बाई, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला, यस्तै हो कुरा
5:30।
होइन। अनि अरू के भन्नु, राम्रो हुनु, आफू राम्रो हुनु,
ओके ओके, ल ल ल,
Okay
धन्यवाद
सबैले
अरू
तपाईँलाई पनि।
okay, bye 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 bye, take care take care
ल पोजिटिभ
भन्नेतिर भन्दा नि।
take care, bye.
सोचिदिनु होला सबैजनाले, राम्रो कुराहरूलाई उयो गरिदिनु होला।
मलाई यहाँ बिमला आमाले कल गर्नु नानी भन्नुभएको थियो, किन रहेछ, म कल गर्छु।
ल ल ल ल ल बाई, ल बाई गुराँस बहिनी, सबै विशाल भाइ, सबै
ल ल बाई बाई। अब भोलि पर्सि जम्मै भेला भएर चाहिँ रेडबुल खाने, सबै इनर्जी लिएर बोल्ने हो।
जति पनि हेर्नुहुने दर्शकहरूलाई पनि माया
म त सोच्दैछु
सुने हो।
गरिदिनु,
ओ
बिमला एक बक्सा त म रेड बुलै ल्याइदिएर आइदिएँ।
हेरिदिनु हुने, कमेन्ट कुदाइदिनु हुने भनिदिनु न, कमेन्ट कुदाइदिनु हुने, राम्रो राम्रो सबैलाई माया धेरै धेरै।
ल ल, अञ्जली,
भाइ धन्यवाद, यत्रो बेरसम्म साथ दिनुभयो, यत्रो बेर होइन, थोरै टाइम भयो त यो हाम्रो मैले खोलेको।
अञ्जली बहिनीले भनेको म रेडबुल खान सिकेर बस्छु ल उसो भए।
ओके
एक बट्टा अरे। Done done, bye bye bye, take care.
एक Cartoon हो, कार्टुनमा कतिवटा हुन्छ?